जय मसी सेवारो सम्पूर्णमा मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनालाई welcome छ मेरो च्यानलमा। अनि नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि welcome छ मेरो च्यानलमा। अनि सो साथीहरू, आज चाहिँ म अलिक ढिलो भिडियो स्टार्ट गरेको छु। आज चाहिँ घाम लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै घाम लागेको छ। अनि यो यस्तो मजाले बादल पनि देखिरहेछ। अनि साथीहरू, म चाहिँ भर्खरै उठेको, आज चाहिँ अलिक ढिलो उठेँ, अनि त्यही भएर भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि तपाईँहरू सबै I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको next day new video start गरिसकेँ साथीहरू। अनि सो म पनि एकदम आरामै छु, कुशलै छु भन्दै। अनि यस्तै छ साथीहरू। ओ my God, मेरो घरको फुल हेर्नु साथीहरू, कस्तो राम्रो लामो क्या यो चाहिँ। ल साथीहरू यस्तै छ। अनि मेरो घरको कुकुर चाहिँ यस्तो छ, यो कम्तीको छैन, यो ए उसको मुखमा उयो आएछ हौ, किर्ना आएछ। साथीहरू, अब एकछिनमा चाहिँ यो फुल काट्नुपर्ने हुन्छ। च्याट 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 कैँची छ यसको, ठुलो फुल काट्ने कैँची। अनि यहाँ मेरो बाले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। यो मेरो कुखुराहरू यस्तो छ, मेरो त होइन घरको। ए यसरी दाउरा चिर्नुपर्छ। उफ्रेर लाग्यो भने छैन। ल यस्तो छ साथीहरू।
यहाँनिर तल पहिरो गएकोमा
साथीहरू अहिले चाहिँ यहाँ किचनमा छु। अनि यहाँ दुध पाक्दैछ, धुवा मात्रै धेरै हुन्छ किचनमा त। हेर्नु त साथीहरू, दुध यस्तो के पसेछ यो कालो। हेर नि धुवा कस्तो नि निस्केको। अनि त दाउराबाटै निस्किन्न। साथीहरू अहिले चाहिँ यहाँ हाम्रो फुल काट्ने तयारी हुँदैछ। यो के के फुल पो भन्छ? ए अँ, निलकाँडा काट्दैछिन् हाम्रो बहिनीले। त्यसरी हो
म त काट्न आउँदैन हौ।
यस्तो चलिरहेको छ साथीहरू, मजाले फुल कटाइ हुँदैछ। यहाँ काट्नु छ, अनि ऊ पर पनि छ। लु लिएर म काट्छु अब। साथीहरू अब चाहिँ निलकाँडा फुल काट्नुपर्ने हुन्छ होइन। यो चाहिँ धेरै के भन्छ ठुलो भइसकेको छ। अनि यस्तो हुन्छ निलकाँडा काट्ने कैँची चाहिँ। खासमा त यताबाट चाहिँ हो क्या काट्ने।
उताबाट हाम्रो दिदीले चाहिँ यहाँ निलकाँडा काट्दै हुनुहुन्छ।
मलाई नि कहाँ आउँछ र, कम्ती गरौँ रहेनछ त नि यो त।
हेर्नुहोस् यी यस्तो जङ्गल।
यो ठुलो भयो कि कैँची नै, मान्छेभन्दा ठुलो छ कैँची,
त्यस्तै हो क्या कैँची नै।
मान्छेभन्दा ठुलो छ। अनि कसरी काट्ने त? मैले अस्ति आउँदाखेरि काटी आएको थिएँ, यस्तो भएछ। के त कहाँ काट्ने त? यसरी गरेर यसरी। अस्ति त मैले खुट्टाले काटेको, यस्तो थिएन, यो कैँची थिएन नि त।
भयो।
ल साथीहरू यस्तै छ है। अब यसलाई मिलाउनु पर्ने हुन्छ राम्रोसँगले, यसरी काट्नुपर्छ।
जति काट्यो उति राम्रो भएर आउँछ क्या। यो अस्ति रोप्दाखेरि कति पातलो थियो, यो अलिक ठुलो हुँदै यसरी काट्दै आफू बाक्लो हुँदै आउँछ क्या साथीहरू। भयो अब यहाँ पनि त यहाँ यति, यहाँ चाहिँ झन् कति धेरै भएछ क्या यी निलकाँडा त मभन्दा लामो भएछ। ल हेर न, त्यस्तो लामो छ मभन्दा। अब यसलाई चाहिँ कहाँ काट्नु, कतिको काट्नु?
उस तल यस्तो सिधा।
ल यति काट्नु पर्यो होला
अँ त्यतिमा हुँदैन, अलिक तल काट्नु न।
हो र, एउटै लेभलको काट्नु पऱ्यो नि त। हातै गल्दो रहेछ, दुख्दो रहेछ।
यस्तो राम्रो फुल फुलेको छ है।
यता देखा त कस्तो। साथीहरू मलाई चाहिँ हात गलेर अनि यहाँ चाहिँ फेरि बहिनीले काट्दैछ। ऊ चाहिँ मभन्दा अलिक अल्को छ नि त, लम्बु, त्यही भएर उसलाई काट्नु लगाएको।
कैँची पो नलाग्ने कि
कैँची अलिक लाग्दैन पनि हौ, अलिक भुत्ते छ क्या कैँची, हातै गल्छ। लाग्ने भए त चट चट काट्छ नि त, औ हातै गल्छ क्या। अफ गर्मी हौ साथीहरू। साथीहरू फुल काट्नु नि गाह्रो छ, त्यो लाग्ने छैन कि कैँची नै, त्यही भएर।
भयो।
ल साथीहरू अहिले चाहिँ म बहिनीको घरमा आएको छु अनि यहाँ चाहिँ दुध खाँदैछु डाइट। बहिनीले दिएको छ, यहाँ दुध खाँदै बसिरहेको छु।
बोडी पनि आइसक्यो।
अनि हाम्रो पहाडको सब्जीहरू यस्तै हुन्छ साथीहरू, लोकल बोडी होइन, यो त सिमी हो। अब कहिले केलाएर पकाउनु?
अब।
ल साथीहरू म चाहिँ दुध खाँदैछु। अन्त मलाई खासै दुध खानु मन चाहिँ लाग्दैन, तर पनि आज चाहिँ खाइदिएँ साथीहरू मलाई, किनभने दुध खाँदा चाहिँ अलिक ग्यास्ट्रिक भइहाल्छ, अनि त्यही भएर म चाहिँ अहिले यहाँ बहिनीको घरमा छु। यस्तै छ पाहुना भएर दुध टक्कसँग खुट्टामा चप्पल टक्क लाएर ठक्क कुर्सीमा बसेर दुध खाएर। साथीहरू यहाँ चाहिँ मेरो युट्युब हेर्दैछ है बहिनीको। साथीहरू अहिले चाहिँ अब म यहाँ घर लिप्न लागेको। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, चट्ट लाएर घर लिप्नु पर्ने हुन्छ। यस्तो छ, यो चाहिँ मर्डर रहेको छ साथीहरू। यो पहिला भित्ता लिप्नु पर्यो, यस्तो कालो छ।
सेतो त नआउँदो रहेछ त। ल साथीहरू, यसरी लिप्दैछु है त गाइस हौ। साथीहरू, अब यो मैले भित्ता लिपिसकेँ। अब चाहिँ यो भुइँ लिप्नु पर्ने हुन्छ। सुरुमा त यो चुल्हा यसरी सबै उकेर भइरहन्छ। कति साह्रो उकिएछ क्या चुल्हा त, बाफ्रे।
भाउजू अब कोदो ए हुन्छ भाउजू। साथीहरू अहिले चाहिँ म यहाँ रातो लिपेको नलातिकन कस्तो भयो, सिधा नै दाम्लो आयो कि आएन। यस्तो पो भयो त, कालोमा त यस्तो पो भयो त साथीहरू। साथीहरू यहाँ चाहिँ हाम्रो यता सानो चुल्हा चिटिक्क परेको देख्न सक्नुहुन्छ है, यस्तो छ। मैले लिपेको साथीहरू बाङ्गे भयो कि टेढे भयो कि कस्तो भयो थाहा छैन, लिप्नु चाहिँ लिप्दैछु। साथीहरू म चाहिँ अहिले यस्तो हालतमा छु होइन। अनि अहिले चाहिँ मैले किचन सकेर अनि यो बाहिरको यो पेटी पनि लिप्नलाई तयार गरेको छु। अनि यो चाहिँ रातो माटोले लिपिसकेको, अब चाहिँ सेतो माटोले लिप्नु पर्ने हुन्छ। यो रातो माटोले लिपेँ साथीहरू, अब सेतोले लिप्ने हो। यस्तो छ साथीहरू, यस्तो छ। अब यो टक्कसँगले कालो माटोले लिप्ने, कालो भए पनि सेतो भए पनि जे भए पनि एउटै हो। यस्तो हालत छ कि के गर्नु र, लिप्नु पर्छ है त साथीहरू। घाम पारी पुगिसक्यो हेर्नु त। यता चाहिँ मैले किचन लिपिसकेको छु, घाम पारी पुगिसक्यो, हाम्रोतिर गइसक्यो, पारीतिर मात्रै छ। अब यस्तो छ, यसरी गर्ने अनि स्वाइँ स्वाइँ लिपिदिने। यस्तरी स्वाइँ स्वाइँ यो बुट्टा निकाल्नुपर्छ यसरी। बुट्टा निस्किगयो नि त्यो। यस्तो भयो त गाइस हो, यस्तरी लिप्नुपर्छ साथीहरू। यस्तो लिप्दा टक्कर अब यहाँ मुनि लिप्नुपर्छ। यो होइन कुकुर चाहिँ कहाँबाट आयो?
हाम्रो हाम्रो
अन्त चाहिँ हली गइस् त नि, हली गइस् त।
हँ?
अघि ओइ भित्र पस्छ क्या?
पर्छ नि।
खेलाउ त पस्छ अरे।
अँ।
ल साथीहरू, यस्तो भइरहेछ मेरो काम चाहिँ होइन। घर लिप्नु धमाधम आजको दिनमा मेरो चाहिँ अब चाहिँ सकिन लागेको छ। लिप्नुपर्छ। यो कुकुर चाहिँ कहाँबाट आएछ? टक्क फेरि यस्तो निकाल्नु पर्छ। ल त साथीहरू, बल्लले अब यति बाँकी छ, अब सकिन लागेको छ। अब यति नै छ बाँकी साथीहरू।
ल त साथीहरू, अहिले चाहिँ म नुहाइसकेर फ्रेस भएर पनि यहाँ अहिले चाहिँ म खाना पकाएर बसिरहेको छु। अनि यहाँ सँगै चिया पनि खाँदैछु। अनि यहाँ पाक्दैछ खाना, यहाँ रहेको छ सब्जी, भेन्डीको सब्जी। अनि यस्तै छ साथीहरू। अनि अहिले चाहिँ रात परिसकेको छ अहिले चाहिँ। अनि त्यो खाना पकाउँदै बसिरहेको छु। यहाँ मजाले आगो बलिरहेछ। मेरो चिया खाने टाइम चाहिँ भर्खर हुँदैछ, चिया खाँदै खाना पकाउँदैछु। सो साथीहरू, अब आजलाई चाहिँ भिडियो यति नै। आजको मेरो भिडियो यस्तै रह्यो। बिहानदेखि अहिलेसम्म घरमा घर लिपलाप अनि त्यस्तै घर सरसफाइ त्यस्तै भयो फाइनली साथीहरू। अनि जतिजना हुनुहुन्छ नयाँ, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई अनि माया गरिदिनु होला सबैजनालाई। भोलि फेरि न्यू डे न्यू भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु साथीहरू। सबैजनालाई बाई बाई।